सबैलाई नमस्कार। फेरि अहिले एउटा भिडियो बनाउनु पर्यो, त्यो चाहिँ हो सिलगढी डिस्ट्रिक्टको बारेमा। अनि यी दिनहरूमा सिलगढी डिस्ट्रिक्ट जो बनिन्छ भन्ने कुरा चाहिँ जब चल्यो, त्यस पछाडि केही प्रतिक्रियाहरू आएन, कम्ती प्रतिक्रिया भए। र मैले पनि एउटा सिलगढी डिस्ट्रिक्ट हुनुपर्छ, सिलगढी डिस्ट्रिक्ट हुनेछ भन्ने कुरामा एउटा भिडियो मैले बनाएको थिएँ, तपाईँहरूले मन पराइदिनु भयो। अनि त्यसमा सिलगढीको बारेमा धेरै जानकारीहरू मैले त्यहाँ राखेको थिएँ। तर अहिले केही समय बित्दाखेरि लिएर चाहिँ प्रायः जस्तो धेरैवटा सोसल मिडियाहरूमा हामी सुन्छौँ कि अलिकति इन्सिक्योर भएको भिडियोहरू, जुन कुरोले चाहिँ बताउँछ कि सिलगढीलाई एडमिनिस्ट्रेटिभली अलग अलग गरे दार्जिलिङ डिस्ट्रिक्टबाट भनेर चाहिँ भोलिको दिनमा सिलगढी हाम्रो हातबाट जान्छ, सिलगढी हामी गुमाउँछौँ, यो हाम्रो भाग थियो भन्ने कुरोहरूको रियलाइजेसन भएको भिडियोहरू प्रायः जस्तो देख्न पाइन्छ। मलाई एउटा प्रश्न के लाग्यो भन्दाखेरि यस्तै खालके डिस्ट्रिक्ट चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट 2017मा बनेको थियो। त्यति बेला त कुनै प्रकारको प्रतिक्रियाहरू आएन है। त्यति बेला प्रतिक्रिया गर्ने चाहिँ म थिएँ अनि सायद एक दुईजना थियो। र विशेष गरी चाहिँ मैले चाहिँ संवैधानिक रूपमा चाहिँ एउटा प्रतिक्रियाहरू दिएको थिएँ, यो चाहिँ ठिकै छ, तर यसलाई चाहिँ यो प्रकारले बुझ्नुपर्छ भन्ने कुरा। आज सिलगढी डिस्ट्रिक्ट अब बनिन गइरहेको छ, यो बनिन्छ। यसमा चाहिँ हामीले प्यानिक हुने काम छैन, तर आज हामीले बुझ्नुपर्छ कि जुन प्रकारले कालिम्पोङ डिस्ट्रिक्ट बनिए त्यसको प्रतिक्रिया के थियो। त्यति बेला सबजना त एकदम खुसी भएको होइन, यहाँनिर त अब पटेका पड्काएर होइन, अब अझै क्रेडिट लिने पनि मान्छेहरू त्यहाँनिर अब हानाथाप पनि भए। र यस्तैमा चाहिँ अब सिलगढी डिस्ट्रिक्ट बन्दाखेरि चाहिँ किन चाहिँ आज त्यहाँनिर एक प्रकारको इन्सिक्योर भएको जस्तो त्यहाँ देखिन्छ। तर एउटा कुरो अब यसलाई कसरी पस्किन्छ त्यो पनि एउटा कुरो हो है, कसरी पस्किन्छ। अहिलेसम्म सिलगढीले जुन प्रकारको एउटा व्यापार वाणिज्य इकोनोमिक जे पनि कन्ट्रिब्युसन छ त्यसको सिधा रिफ्लेक्सन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट या पहाडमा परेको छ जस्तो लाग्दैन। र यसलाई संवैधानिक साथसाथ मतलब एडमिनिस्ट्रेटिभ दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ, तब मात्र हामीले यो कुरोलाई बुझ्छौँ। र मैले त भन्दै पनि गर्छु कि अब खरसाङले पनि आवाज उठाउनुपर्छ, हामी पनि डिस्ट्रिक्ट बन्न चाहन्छौँ, खरसाङ पनि स्मलेस्ट डिस्ट्रिक्ट बन्न सक्छ, त्यसमा चाहिँ कुरा उठाउनुपर्छ, भन्नुपर्छ अब भन्ने कुरोहरू मैले अस्तिको भिडियोमा ल्याएको थिएँ। त्यहाँनिर कुनै प्रतिक्रियाहरू कुनै प्रकारको सोसियल मिडियामा यो कुरै मैले देखिन पाइनँ मैले होइन। यसमा डिस्कसन हुनुपर्छ हरेक महकुमा जो चाहिँ Darjeeling district as an absorbed area of 1866, त्योबाट चाहिँ सबै सब डिभिजन के हुँदैछ अहिले डिस्ट्रिक्ट हुँदैछ भनेर खरसाङ पनि एउटा सब डिभिजन हो, ऊ पनि के हुनुपर्छ डिस्ट्रिक्ट बनिनुपर्छ। प्रायः सिलगढीको ल्यान्डमार्कहरूमा सिलगढी डिस्ट्रिक्ट भन्ने कुराहरू लेख्न सुरु भएको केही समय अगाडिदेखि हो र यो प्रक्रियाहरू भित्रभित्र चलिरहेको थियो अनि धेरैजना व्यक्तिहरू यसमा अवगत पनि थिए। अब यहाँ चाहिँ हाम्रो प्रश्न के उठ्छ भन्दाखेरि र आज पहाडले जुन प्रकार प्रतिक्रिया देखाउनु पर्ने हो, यो सायद यो मुनासिब छ, यो के अरे प्रतिक्रिया यति साह्रो बेसी देखाउनु के जरुरत छ भन्ने एउटा कुरो यहाँ लाग्छ। किनभने अहिलेसम्म जो पहाडका नेताहरूले अनि पोलिटिकल पार्टीहरूले अनि संस्थाहरूले जुन राजनीति गरे त्यो राजनीतिमा चाहिँ अहिलेसम्म सिलगढी चाहिँ कतिको इन्कर्पोरेट गरेको छ, सिलगढीलाई कति समावेश गर्यो त्यो पनि त्यहाँनिर आइन्छ, देख्नुपर्छ, त्यो हेर्नुपर्छ त्यहाँनिर। किनभने लिएर अहिलेसम्म सिलगढीलाई त पहाडको जुन चाहिँ आन्दोलन थियो, गोर्खाल्यान्डको आन्दोलन भयो या पछाडि अब स्वायत्त शासनलाई आन्दोलनमा जुनै पनि कुरो भयो त्यहाँनिर सिलगढीलाई त्यहाँ समेट्ने त्यहाँ उनीहरूले के गरेन, जमर्को नै कसेन। भन्नु चाहिँ भाषण अनि लेखाइहरूमा किताबहरूमा धेरै आयो सिलगढी चाहिँ हाम्रो जग्गा है, सिलगढी पनि दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्छ भन्ने कुरा आयो। तर सिलगढीमा चाहिँ अब यहाँ पहाडको जनसङ्ख्या नभएर होला सायद उनीहरूले त्यो चासो देखाएन, तर भूभाग त यताकै थियो नि त। त्यो कुरोलाई घरिघरि उनीहरूले के गर्नु पर्थ्यो, रिआइट्रेट गर्नु पर्थ्यो, भन्नु पर्थ्यो होइन। अब डिजिएससी बन्यो, जिटिए बन्यो, त्यति बेला के गर्नु पर्थ्यो, भनिरहनु पर्थ्यो यो चाहिँ हाम्रो भूभाग हो भनेर। अन्त यो यहाँनिर चाहिँ यहाँ मिस हुँदैछ क्या, यहाँनिर कनेक्सन त्यो कनेक्टेड डट्स भन्छ कि त्यो चाहिँ त्यो भएको छैन यहाँनिर। अनि यहाँ जब चाहिँ एउटा सानो कुरो हुन्छ त्यति बेला चाहिँ आँखा खोलिन्छ, अन्त ए यो गयो भने त यस्तो हुन्छ अरे, इकोनोमिक फ्याक्टर अरे के अरे कसो अरे, त्यो पहिल्यैदेखिको यो भइरहेको छ क्या, पहिल्यैदेखि भइरहेको छ। अनि मानिसले यहाँ कुनै चासो देखाएन नि त, यहाँको मानिसहरूले यहाँको लिडर्सहरूले सिलगढीप्रति कुनै पनि चासो देखाएन। फाँसीदेवा, मतिगढा अनि सिलगढीका जो एमएलएजहरू छ उनीहरू पनि हाम्रै एमएलए हो नि त, हाम्रै जग्गाको एमएलए हो। तब किन उनीहरूलाई कुनै पनि फङ्सनहरूमा कुनै कुरामा कहिले पनि यहाँनिर न्यौता पनि दिएन? सायद इन्भाइट गरेर आउँथ्यो होला नि त। तर यहाँको लिडर्सहरूलाई चाहिँ के थियो, पोलिटिक्स अफ कम्फर्ट हुन्छ कि है, कम्फर्ट जोनको पोलिटिक्स खेल्ने चाहिँ उनीहरूलाई के थियो, उनीहरू बानी लागिसकेको थियो।
सिलगढीलाई यहाँ बोलायो, सिलगढीमा हामीले केही कुरो उयो गऱ्यौँ भनेर बङ्गाल सरकार रिसाउँछ होला, हाम्रो आउने बाटो नै बन्द हुन्छ होला भन्ने कुरो हो नि। जसले चाहिँ गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनायो नि, उनीहरू चाहिँ के भयो, डरायो। उनीहरूले कहिले पनि त्यो कुरो ल्याएन र उनीहरूको अग्रिमेन्टमा धरी उनीहरूले सिलगढीलाई छोडेको छ भनेपछि कुरा चाहिँ कहाँ भयो? आज आएर चाहिँ फेरि अन्त सिलगढीका यो त्यो हाबीजाबी भन्नु त्यो भएन नि त। इभन यति साह्रो पनि भनेको छ त्यहाँनिर इन्टेलेक्चुअलहरूले है, त्यो इन्टेलेक्चुअल नाम मलाई यहाँ छ, थाहा छ, म अहिले नभनौँला, त्यो लिडरको नाम पनि मलाई थाहा छ, उनीहरूको भिडियोजहरू पनि छ, लेखाइहरू पनि छ। सिलगढी चाहिँ हामीले हात काटेर दिएको जस्तो अरे क्या, गयो अरे सिलगढी, अब त्यसरी भन्थ्यो। तर पछाडि के भयो भन्दाखेरि सिलगढीको मेयर आएर के भन्यो दार्जिलिङमा, सिलगढी त दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्छ भने क्या, अस्तिको म्युनिसिपालिटीमा एउटा वक्तव्य दियो, मिठो खालको दियो। सिलगढीको मेयर चाहिँ आएर चाहिँ दार्जिलिङमा क्यापिटल हल भनौँ त्यहाँनिर, त्यहाँ आएर चाहिँ उसले भन्दैछ सिलगढी पार्ट अफ दार्जिलिङ भन्दैछ। अब दार्जिलिङको नेता र दार्जिलिङको बुद्धिजीवी जनताले चाहिँ के भन्छ, सिलगढी चाहिँ गयो अब महकुमा परिषद भएर उनीहरू अलग्गै हो भन्छ। जिटिए थाप्छ सिलगढी बिनै उयो गर्छ, अग्रिमेन्ट गर्छ सिलगढी बिनै हो, यो कुरो भइरहेको छ त्यहाँनिर। हुन चाहिँ पपुलेसनलाई देखाएर गरेको होला, एउटा काहीँ न काहीँ त्यसको कडी हुन्छ। तर यदि दार्जिलिङ डिस्ट्रिक्टलाई संवैधानिक रूपमा बुझ्नु हो भनेर चाहिँ सिलगढी चाहिँ कहिले पनि Darjeeling district as an absorbed एरियाबाट चाहिँ बाहिर जाँदैन। र विशेष गरी यस्तो सोसियल मिडिया थ्रुबाट, लेखाइको थ्रुबाट सिलगढीलाई सिलगढी डिस्ट्रिक्ट बनिन्छ भन्ने कुरोहरू मैले पहिल्यैदेखि राखेर आएको धेरै वर्षदेखिको। र खरसाङ पनि सिलगढी जस्तै, के अरे, कालिम्पोङ जस्तै बन्न सक्छ डिस्ट्रिक्ट भनेर यो कुरो पनि राखेको हो। तर यहाँ पोलिटिकल पार्टीको केही व्यक्तिहरूलाई पनि मैले यो सुझाव राखेको थिएँ है, खरसाङलाई सिलगढीलाई चाहिँ एउटा केही पत्रिकामा भनिदिने या चाहिँ भाषणमा चाहिँ सिलगढीलाई, खरसाङलाई चाहिँ यो के अरे डिस्ट्रिक्ट बनाइदियो जाओस् कालिम्पोङ जस्तै भन्ने कुरोहरू राख्दाखेरि लिएर त्यो यसमा कुनै प्रतिक्रिया नै भएन। कुनै प्रकारका यहाँ कुनै पोलिटिकल पार्टी या संस्थाले यो कुरोलाई भनिदिएन। आज त्यो भनिदिएको भए यो पहाडबाट पनि एउटा आवाज उठेको थियो, किनभने हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र नै 1866को दार्जिलिङभित्र एब्जर्ब एरियाभित्र नै हामीले यो महकुमाहरूलाई के गर्न सक्छौँ, डिस्ट्रिक्ट बनाउन सक्छौँ। यो गर्दाखेरि अलिक पनि क्रेडिबिलिटी आउँथ्यो नि त, पहाडबाट पनि यो कुरो उठेको हो, यहाँको मान्छे जो चाहिँ खास रैथाने हो दार्जिलिङ डिस्ट्रिक्टको, सिलगढीको मालिकहरू चाहिँ यहाँ बस्छ नि त, होइन, सिलगढीमा पनि बस्छ। तर अब राम्रो हेऱ्यो भने, इतिहासलाई हेऱ्यो भने लिएर चाहिँ अब यो सिलगढी त सिक्किमको भूभाग हो, होइन, मालिक त त्यहाँनिर छ नि त। अन्त हामी पनि सिक्किमकै भूभागमा सिक्किमकै मान्छेहरू भएको कारणले गर्दा हामी पनि त्यहाँको मालिक हौँ, त्यो कुरा हाम्रोबाट पनि जान्थ्यो। दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ संवैधानिक रूपमा नचिन्दाखेरि, नबुझ्दाखेरि चाहिँ यस्तो खालके असमञ्जस कुरोहरू आएको हो। र यसलाई विशेष गरी हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ 40 वर्ष अगाडि जब चाहिँ सिलगढीमा महकुमा परिषद बनियो या डिजिएससी बनिँदाखेरि लिएर महकुमा परिषद चाहिँ होल इन्डियामा एउटा युनिक इक्जाम्पल हो। इन्डियाभरिमा कहीँ पनि छैन महकुमा परिषद भन्ने है, जुन प्रकारको पञ्चायतको राजलाई हामी हेर्छौँ भनेर। तर त्यहाँनिर के छ, दार्जिलिङ डिस्ट्रिक्टको हिस्टोरिकल एउटा एडमिनिस्ट्रेटिभ परिप्रेक्ष्य छ नि, त्यसलाई हेर्दाखेरि लिएर चाहिँ त्यो हेरेर चाहिँ महकुमा परिषद त्यहाँ बनाएको हो। अब त्यति बेला चाहिँ महकुमा परिषद बनायो, 40 वर्षसम्म कुनै कुरो त्यहाँको इन्कम इन्फ्रास्ट्रक्चरहरूको कुरै त्यहाँनिर आएन, त्यो सुर्तै भएन। भनेपछि अहिले सिलगढी डिस्ट्रिक्ट बनिँदाखेरि लिएर चाहिँ एकैचोटि त्यो कुरोहरू किन चाहिँ फोकसमा आउँदैछ यहाँनिर है, किन हाइलाइटमा आउँदैछ? अघि मैले भनिहालेँ, संवैधानिक कुरोहरूलाई नजान्दाखेरि लिएर चाहिँ यो कुरोहरू भइरहेको छ। आज संविधानले सिलगढीलाई चाहिँ कस्तो पाराले राखेको छ, पहिला कुरो हामी त्यो बुझ्नु पऱ्यो। सेकेन्ड कुरो के छ भने सिलगढीको संवैधानिक हक चाहिँ के चाहिँ छ, 1866को दार्जिलिङ डिस्ट्रिक्टलाई हामीले हेर्नुपर्छ, जसलाई चाहिँ एब्जर्ब एरिया भनेर राखेको छ। र सिलगढी पनि पार्सली एक्सक्लुडेड एरिया हो र एब्जर्ब एरिया पनि हो, त्यो भित्र नै पर्छ त्यो। र सिलगढी चाहिँ ट्रिटी टर्म्समा बनिएको एउटा भूभाग हो। सिलगढीको पनि तिरो चाहिँ इन्डियाले सिक्किमलाई दिएको हो नि त, एब्जर्ब एरियाभित्र छ नि त्यो, दार्जिलिङ डिस्ट्रिक्टभित्र छ नि त्यो। सिलगढी चाहिँ West Bengal Panchayat Act 1973 under section 185B अनुसार चाहिँ बनिएको एउटा महकुमा परिषद हो, जो चाहिँ भारतभरिमा, इन्डियाभरिमा चाहिँ एउटा युनिक इक्जाम्पल हो। महकुमा परिषद अरू कहीँ पनि छैन, यहाँ मात्रै हो। त्यो कसले गर्दा गर्यो भन्दा हाम्रै आन्दोलनहरूले गर्दा चाहिँ त्यो उब्जेको कुरो हो, बुझ्दैछ? किनभने त्यहाँ पपुलेसनले गर्दा चाहिँ त्यो त्यहाँ ल्यायो भन्ने हामी अहिले बुझ्छौँ विशेष गरी। तर त्यसको जमिनलाई हेर्दाखेरि जमिन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्र नै पर्छ। Darjeeling district as what? Absorbed area. अहिले दार्जिलिङ डिस्ट्रिक्ट भन्दा चाहिँ डिस्ट्रिक्टलाई पहिला बुझ्नुपर्छ, डिस्ट्रिक्ट अफ दार्जिलिङलाई बुझ्नुपर्छ त्यसलाई, District of Kalimpong, District of Siliguri, District of Kurseong, Kurseong हुँदाखेरि लिएर चाहिँ। तर त्योभित्र के हुन्छ, अर्को चाहिँ के छ नाम, दार्जिलिङ डिस्ट्रिक्ट। दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ नाउन हो, नाउन, एउटा नाम हो, नाम। दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ डिस्ट्रिक्ट अफ दार्जिलिङ छ, यो त बुझ्नु पऱ्यो नि त।
दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ डिस्ट्रिक्ट अफ कालिम्पोङ छ, दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ डिस्ट्रिक्ट अफ सिलगढी अब हुनेछ, डिस्ट्रिक्ट अफ खरसाङ पनि हुन्छ होला फ्युचरमा। यो कुरो पो याद गर्नु पऱ्यो त, यसरी चाहिँ बुझ्नुपर्छ। त्यही कारणले गर्दा चाहिँ हाम्रो चोखो जुन हिसाब छ, संवैधानिक हिसाब छ, त्यसलाई चाहिँ त्यहाँ राख्नुपर्छ। त्यो चाहिँ एब्जर्ब्ड एरिया, जो चाहिँ पहिला पार्सली एक्सक्लुडेड एरिया थिए र इन्डियाभरिमा जहिले पनि यो कुरा, यो जग्गाहरूलाई अधिकार दिँदाखेरि काहीँ पनि यो फुटाएको छैन क्या, तर त्योभित्र एडमिनिस्ट्रेटिभ चेन्जेस चाहिँ आएको छ नि त। यो चाहिँ बुझ्नुपर्छ हामीले। यो चाहिँ के हो? एडमिनिस्ट्रेटिभ चेन्जेस हो नि त। हिजोको दिनसम्म या आजको दिनसम्म सिलगढी डिस्ट्रिक्ट बन्नेको छैन, त्यो एउटा प्रपोज डिस्ट्रिक्ट भनेर एउटा कुरो आउँदैछ। तर आज पनि सिलगढीको अब जति पनि इन्कमहरू छ, के त्यहाँ आएको छ दार्जिलिङमा? आएको छैन, उतै गइरहेको छ नि त। अहिलेसम्म त त्यसै भइरहेको थियो त, अन्त आवाज उठेन त। अन्त फेरि डिस्ट्रिक्ट हुँदा चाहिँ त्यहाँ के फेरि त्यहाँनिर फरक पर्छ? यो पनि हामीले लजिकली हामीले सोच्नुपर्छ हामीले, हो। जबसम्म यो कुरोले एउटा संवैधानिक अधिकार पाउँदैन, तबसम्म यो अहिले कहाँ जान्छ इकोनोमी, त्यो के अरे कहाँ कसो जान्छ, त्यो चाहिँ गर्नु हुँदैन क्या। त्यसले के नै त्यो फाइदा ल्याउँदैन, त्यो एउटा त्यसै त्यो के भन्छ त्यो गफको कुरो मात्रै हुन्छ। तर जब चाहिँ दार्जिलिङ डिस्ट्रिक्टले आफ्नो अधिकार पाउँछ या आफ्नो पेरेन्ट स्टेटमा जान्छ यो, त्यति बेला चाहिँ यो अब यो धनहरू कहाँ जाँदैछ, अब यो इन्फ्रास्ट्रक्चरहरू कहाँ जाँदैछ, अब यो कुरोको के हो, अब यो ड्यामहरू बनिन्छ यसको कुरो के चाहिँ हो भनेको त्यति बेला चाहिँ के हुन्छ, एक्चुअल राजनीति, दार्जिलिङको राजनीति, दार्जिलिङको इकोनोमिक्सहरू त्यति बेला चाहिँ के हुन्छ, खुलेर आउँछ। त्यसलाई चाहिँ त्यहाँ हामीले त्यहाँ त्यसलाई डिस्कस गरेर बनाउन सक्छौँ। अहिले हामीले डिस्कस गऱ्यौँ भने एउटा जानकारीको कुरा मात्रै हुन्छ, त्यसले कुनै प्रकारको रिजल्ट ल्याउँदैन त्यहाँनिर, बुझ्नुभयो? फर्स्ट अफ अल चाहिँ हामीले हाम्रो right to self governance पाउनुपर्छ नि त, त्यहाँदेखि पो यो सब कुरा गर्नुपर्छ। अहिले त बग्दै गर्छ नि, अहिले त बग्दै गर्छ, त्यो टक पनि हुनुपर्छ यस, तर अब यसमा लागेर अब त्यो बिसन्चो हुने काम चाहिँ गर्नु हुँदैन। तर सबभन्दा ठुलो कुरो चाहिँ के हो, हाम्रोमा यहाँ के हुँदैछ, हामीले ओरिजिनल चाहिँ के पाउँदैछौँ त, यहाँनिर हाम्रो अधिकार कहाँ जाँदैछ, यो चाहिँ इम्पोर्टेन्ट छ। हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट भनेको त संविधानमा नाम चढेको पो त हो। दार्जिलिङ डिस्ट्रिक्ट जो चाहिँ एब्जर्ब्ड एरिया हो, जो चाहिँ 1866मा दार्जिलिङ कालिम्पोङ क्लब गरेर जो चाहिँ ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट बनायो नि, त्यसको क्षेत्रफल चाहिँ कति छ भने 1234 स्क्वायर माइल भन्दैछ। त्यो त मैले भनेको होइन नि त, ग्याजेटरमा लेखेको छ, गभर्मेन्ट ग्याजेटर हुन्छ नि, त्यसमा लेखेको छ, हिस्टोरिकल डकुमेन्टमा छ, संविधानमा छ। अब त्यो संविधानमा लेखेको कुरो मेटाउनु सक्छ कसैले? 1234 स्क्वायर माइलमा जे पनि बनाऊ न, डिस्ट्रिक्ट बनाऊ कि महकुमा बनाऊ कि अब अझै बेसी महकुमा बनाऊ, के बनाउँछ एडमिनिस्ट्रेटिभली त्यो त बनाऊ न। तर त्यो क्षेत्रफल छ नि 1234 स्क्वायर माइल, त्यो त कहीँ जाँदैन नि त। त्यो प्रकारले पो सोच्नुपर्छ त। अन्त यहाँ अफरातफरी, हावामा इन्सेक्युरिटी त्यो क्रिएट गर्ने खाले त्यस्तो कुरा गर्नु हुँदैन है। त्यसले चाहिँ के हुन्छ भने हामी अलिकति डिभिएट भइरहन्छ हाम्रो उयोबाट। त्यो चाहिँ हामीले किनभने मूल जरालाई पक्रेको छैनौँ नि त। ठिक हाँगा ठिक पक्ऱ्यो भने त त्यहाँ यताउता कुरा हुने कुरा, अफरातफरी हुने कुरा नै छैन। सिलगढीको बारेमा भन्नै पर्दाखेरि चाहिँ सिलगढी चाहिँ पहिलाको जमानामा चाहिँ यसलाई चाहिँ तराई भन्थ्यो क्या। सिक्किमको चाहिँ तराई भनेको चाहिँ प्लेन ल्यान्ड भनेको, बुझ्दैछ? जहाँनिर चाहिँ सिलगढीमा चाहिँ धेरै धान खेतीहरू हुन्थ्यो अरे क्या। अन्त त्यो समयहरूमा चाहिँ त्यहाँनिर मगर, लेप्चा, सुब्बा, गुरुङ यो जातिहरू अलिअलि चाहिँ टोटो भयो, के अरे राजवंशी भयो, कोचहरू भयो, यिनीहरू यो जातिहरू त्यहाँ बस्दा रहेछ र कम्ती, एकदम कम्ती पपुलेसन त्यहाँनिर भएको हुनसक्छ, 250, 300 या 400, 500। अनि एकदमै अलिक टाढामा जलपाइगुडीसित ठोकिएको एउटा सानो गाउँ रहेछ, त्यो गाउँको नाम चाहिँ रहेछ सिलगढी। अनि त्यो सिलगढी भन्ने गाउँमा चाहिँ 768 जना मान्छेहरू बस्थ्यो अरे त्यो जमानामा। अन्त सर्वे हुँदाखेरि सर्वेयरलाई चाहिँ अब त्यहाँ पपुलेसन चाहिएको, यत्रो ठुलो ट्र्याक छ, त्यो ट्र्याकमा अब धान खेती मात्रै हुन्छ, अब एकदम कस्तो भन्दाखेरि अब चिसो जग्गा रहेछ क्या, पानी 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 हुने। अन्त त्यहाँको धान खेतीको पोर्सन एउटा ट्याक्सहरू चाहिँ सिक्किमको राजा कहाँ पनि पुऱ्याउँदो रहेछ क्या। अनि पछाडि चाहिँ यो सिलगढी, जलपाइगुडीको जग्गा सिलगढी अनि यहाँको पपुलेसनलाई मिलायो भने चाहिँ एउटा सर्वे बनी डल्लै जग्गा तराईलाई चाहिँ के बनाइदियो फेरि नाम सिलगढी भन्ने बनाइदिएछ। एक्चुअली त्यो सिलगढीको नाम अहिले जुन सिलगढी छ त्यो नाम चाहिँ जलपाइगुडीको एउटा सानो गाउँको नाम हो। अनि अहिले जुन चाहिँ त्यहाँनिर गुरुङ बस्ती छ, त्यहाँनिर प्रधान नगर छ, त्यहाँ है तिलक मैदान, यो यसको आफ्नो आफ्नै हिस्ट्रीहरू छ त्यहाँनिर। र पहिला चाहिँ यताकै मान्छे त्यहाँ बस्दो रहेछ। अन्त यहाँको जुन चाहिँ मान्छेहरू चाहिँ के छ भनेर अब राजाको मान्छे भारदारहरू चाहिँ त्यहाँ गएर अलिकति ट्याक्सहरू कलेक्सन गर्ने, गाउँजौँहरू कलेक्सन गर्ने, त्यो खालको एउटा हिस्ट्री रहेछ। अब यसरी हिस्ट्रीमा त इभोल्युसन हुँदै आउँछ नि, यो एकैचोटि बढेको नि पपुलेसन, यसको अब सयौँ वर्षको के छ एउटा हिस्ट्री छ नि त।
अन्त 100 वर्ष बेसी, सयौँ वर्षमा त त्यहाँ केही न केही चेन्ज त हुन्छ नि, परिवर्तन, त्यसलाई पनि एक्सेप्ट गर्नु पऱ्यो नि त। मेरो भन्नुको मतलब चाहिँ यो हो। तर भूभाग चाहिँ कसको? हाम्रै हो नि त। त्यसलाई बुझ्नुपर्छ। संविधानले यो भूभागलाई के भनेको छ? जब संविधानले यसलाई अधिकार दिँदाखेरि चाहिँ कति वर्ग माइल थियो, त्यो वर्ग माइल ख्याप्प खान सक्छ अब? त्यहाँ पनि त हेर्नु पऱ्यो। त्यसलाई पनि त त्यो दृष्टिकोणले हेर्नुपर्छ। किन यहाँ चाहिँ मान्छेहरू संवैधानिक दृष्टिकोणलाई हेर्नु चाहँदैन, सुन्नु चाहँदैन भन्दाखेरि चाहिँ यो रट्टामा जान्छ नि त, इन्टेलेक्चुअलहरू सबै रट्टामा जान्छ। अन्त के रट्टामा के के इन्टेलेक्चुअल अन्त? इन्टेलेक्चुअल भएन हो। अन्त यो कुरोलाई चाहिँ ख्याल गर्नुपर्छ। आजको भिडियोमा यही छ र तपाईँहरूले स्ट्रिमलाइन 360लाई चाहिँ फलो गरिदिनुहोस् र म यस्तो जानकारीमूलक भिडियोहरू म ल्याउनेछु। र भोलिको भिडियोमा चाहिँ म आर्टिकल 371 को जुन चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट छ, म त्यो कुरालाई यसमा कभर गर्नेछु। धन्यवाद।